नमस्ते, welcome to my new day, new vlog। हजुरहरूलाई स्वागत छ मेरो न्यू च्यानल, मेरो न्यू भ्लगमा। आज भने नि एक दिन छुट्टी, एक दिन काम छ मेरो। आज सधैँ सधैँ जसरी नै मेरो आज छुट्टी हो। त्यही भएर चाहिँ आज आरामसँगले सुत्यो अनि आरामसँगले चाहिँ उठ्यो होइन, केही हतार छैन नि त। बिहान 5 बजी उठेर हिँड्दाखेरि कस्तो झुपझुप निन्द्रा लाग्छ नि त। अनि अहिले चाहिँ फ्रेस भएर अब म चाहिँ उठिसकेको छु। निन्द्राले मस्तसँग छोडेको छ। म चाहिँ हिजो एकदम थाकेको थिएँ। हिजो चाहिँ मैले भिडियो पनि अपलोड गरिनँ। हिजो मजाले रातिको यहाँको 9 बजीदेखि 10 बजीसम्म अपलोड गरिसक्थेँ नि त। सो अनि हिजो चाहिँ मैले अपलोड गरिनँ। रिजन कारण चाहिँ के हो भन्दाखेरि म हिजो एकदमै थाकेको थिएँ अनि क्राम्स पनि भइरहेको थियो। अनि घर पनि एकदम 3 घन्टा 30 मिनट हिँडेर, अब हिँडेर होइन, अब त्यति गाडीमा लाग्यो घर आउँदा। राति पनि परिसकेको थिएँ। आएँ, खाना तातो तातो खाना खाएँ, सुति गएँ, म निदाएछु। अनि बिहान उठेर म 5 बजे अपलोड गर्छु भनेको भिडियो नै एडिट गर्न सकिरहेको थिइनँ क्या मैले हिजो। अनि अहिले चाहिँ भर्खर म भिडियो सिडियो सबै एडिट गरेर अहिले भर्खर अपलोड गरेको छु। सबैजना गएर हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि भिडियोको स्टार्टिङमा नै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, माया गरिदिनु होला। यस्तै माल्टाको बारेमा कस्तो कस्तो भिडियो हेर्न मन लाग्छ त्यस्तै बनाउनु होला। खालि काम गएँ आएँ, अब यो खाएँ त्योहरू मात्र होइन कि आज म कतै जान्छु, कहाँ जान्छु होइन, अब कता जान्छु कस्तो, अब म जे होस् देखाउँछु हजुरलाई, केही न केही नयाँ कुराहरू देखाउँछु, नयाँ ठाउँहरू देखाउँछु है। अनि त्यही हो। अनि अरू कुरा त त्यस्तै नै हो। अब भिडियोलाई चाहिँ अलिकति लाइकहरू पनि आएको छैन, भ्युज पनि आएको छैन, सब्सक्राइब पनि आएको छैन। Please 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 subscribe my channel भन्न चाहन्छु। सो अनि आजको दिन चाहिँ मैले मुख पनि धोएको छैन हुन चाहिँ होइन, अहिले भिडियो स्टार्ट गरिरहेको छु, मुख पनि धोएको छैन। अब चाहिँ म खाना बसाएको छु कि, अनि खानाहरू बसाइरहेको छु उता अनि किचनमा। अब मेरो खानाहरू हेर्न जानुपर्ने हुन्छ। खानासाना पकाउँछु अनि फ्रेस हुन्छु अनि माम खान्छु। त्यसपछि कहाँ जान्छु अब थाहा नै छैन क्या, अहिलेसम्म डिसाइडै छैन क्या माइन्डमा। अनि त्यसपछि चाहिँ म डिसाइड गर्छु है। अब अहिलेको लागि चाहिँ स्टे ट्युन गाइस।
अहिले चाहिँ म चाहिँ बाहिर निस्केको। अब बिहान खाना खाएँ, रेस्ट गरेँ अनि नुहाएँ पनि। अब चाहिँ नुहाएँ घर गएर चाहिँ बाहिर निस्केको है। गाडी पर्खिँदैछु। गाडीले छोडेर गएको क्या, म मोबाइल हेरेर बसेँ, गाडी बसेँ अनि फेरि अर्को गाडी पर्खिँदैछु। यहाँ यस्तै छ समस्या चाहिँ, एउटा गयो भने अर्को छैन क्या, नबसेको ठाउँमा चाहिँ। अनि अहिले चाहिँ म जाँदैछु, कहाँ जाँदैछु हेर्दै जाउँ होला।
साथीहरू, यो चाहिँ मार्सा पार्क हो। हेर्नु न गाडी चढ्ने ठाउँमा मान्छे कति, यो सबजना गाडी पर्खेर बसिरहन्। सबजना अब कामबाट छुट्टी भयो नि त, घर जाने। अब गाडी चढ्ने ठाउँमा यस्तो छ क्या अवस्था, हेर्नु है। गाडी आयो, मेरो घर जाने गाडी 61। अब हेर्नु न यस्तो होडबाजी हुन्छ कि चढ्नलाई। म भिडियो खिचिरहेको छु ल। हेर्नु है, यति धेरै प्याक हुन्छ कि साथीहरू, हेर्नु न। अब भित्रै गाडी प्याक छ। अब यति धेरै ढोकै खोलेको छैन क्या। अब यति मान्छे छ क्या, अब कसरी जाने घर? यस्तो जाडो भयो मलाई, यत्रो मान्छे प्याक प्याक छ कि। यस्तो छ यहाँको अवस्था। अर्को नि आयो पछाडि गाडी। अब यहाँ मान्छे खोल्छ कि खोल्दैन। हेर्नु न साथी, अब लगेन क्या, अब म कसरी घर जानु? यो 61 एचएफ। हेर्नु त, बिचरा लगेन। म भए मलाई पनि नलाने रहेछ। म यदि यहाँ गाडी वेटिङ गरेको भए। म चाहिँ भर्खर झरेको साथीहरू, यहाँ मार्केट जानु परेछ यता सामानहरू किन्नको लागि। यहाँ हेर्नु त, अब यो 63 पनि उर्मी जाने हो। अब यसले त खोलिदिन्छ, खोलिदिनलाई, तर कोही पनि चढेनन् क्या। चढ्यो। हेर्नु त, जो उयो 61 चढ्ने सब रहेछ त्यो सबजना। साथीहरू चाहिँ 62 है, यो पनि मेरो घरदेखि यतापट्टि जाने बाटोसम्म जान्छ कि। यसले चाहिँ मान्छे लगिरह, मान्छे जाने प्याक हेर्नु है, होडबाजी हुन्छ।
यसरी चढ्नुपर्छ बस हेर्नु त, बिहान र बेलुका यस्तो हुन्छ। म धन्न बिच आधा दिनमै मेरो छुट्टी हुन्छ, बिहानै काममा जाने अनि 1 बजे 2 बजे 4 बजेतिर छुट्टी भयो भने यस्तो हुन्छ कि साथीहरू समस्या। अबि what is the problem? किन यो झिम झिम गरिरह? लग आधी सरल मान्छे लग्यो है यसले चाहिँ। यस्तो बिजोक छ माल्टामा बस चढ्ने बेला। माल्टा यत्रो छ अनि दुइटा आएको रहेछ। ए होइन, यो भेलेटा गएको। ए होइन होइन, दुइटै आएको हो। अर्को पनि आयो है, 61 दुइटा दुइटा आएर रहेछ, 62 दुइटा, 61 दुइटा। चढाइ यो चाहिँ फेरि यो खाली खाली नै आएर, खाली नै आएर नि यो त। यसमा चाहिँ जानु पायो सबैजना। साथीहरू, माल्टामा चाहिँ अहिलेको यो मार्चतिर, फेब्रुअरी मार्च अप्रिलतिर चाहिँ यो फुलहरू एकदमै भाइरल रहेछ क्या, सिजन रहेछ क्या यो फुलहरू फुल्ने। तर कति चाहिँ हेर्नु न मरिसकेको रहेछ, मतलब सुकिसकेको रहेछ हो। यहाँनिर हेर्नु न, न मल न जल है, यति धेरै फुलिरहेको रहेछ हो। सुरुङ रहेछ क्या यता चाहिँ। अनि के हो त्यो चाहिँ म बुझिनँ, तर म हिँड्दा हिँड्दै बाटोमा देखेको क्या, यस्तो राम्रो फुल फुलिरहेको छ रहेछ, हेर्न सक्नुहुन्छ है। सनसेट हेर्नु है कस्तो राम्रो। सनसेट होइन क्या अरे, सनराइज के भन्छ बेलुकाकोलाई, यस्तो देखिरह। अहिले म यहाँ आएको छु, यो कहाँ हो, मार्सा पार्कको पछाडिपट्टि। अहिले चाहिँ यहाँ यस्तो देखिरह। म चाहिँ अहिलेको लागि हिँड्दैछु, कहाँ पुग्ने हो थाहा छैन यो बाटो। यहाँ एयरपोर्ट जाने बाटो, एयरपोर्ट। तोरीको साग भेटाएँ मैले साथीहरू, हेर्नु न तोरीको साग के, तोरीको साग भेटाएँ क्या साथीहरू, हेर्नु न तोरीको साग हो क्या यो चाहिँ। फुलेको रहेछ क्या, म टिपेर लैजाऊँ कि क्या। गोबर पनि रहेछ यहाँ त, वस्तु पनि रहेछ भने। यता तोरीको साग रहेछ यहाँ। बस्तु त मैले देखेकै थिएन हौ। यता गाई फार्म कहाँ रहेछ त, यतैतिर नजिकै। साथीहरू, माल्टामा यस्तो पनि ठाउँ रहेछ, हेर्नु न। यो खोला त होइन पक्कै हो, यो चाहिँ के हो, ताल, पानी जमेको, कहाँबाट आएर जमेछ पानी, यस्तो पनि रहेछ। बाटो चाहिँ फेरि यता यस्तो छ, पानी त्यहाँ त्यस्तो छ, यताबाट जानु पर्यो। यो त कहाँ आइपुग्यो मलाई नै थाहा छैन, मलाई नै थाहा छैन म कहाँ आइपुगेँ। अबे गाडी त स्वाट्ट हिँड्छ कि, मलाई यस्तो डर लाग्छ नि यो गाडीले मलाई थिचेर मार्यो भने। साथीहरू, यहाँ चाहिँ नेपाल सेम, नेपालमा यस्तै हुन्छ नि, कस्तो गनाउने। ल यो त के गर, के हो यो, एकचोटि म सर्च गरेँ। साथीहरू, अहिले चाहिँ म मार्सा पार्कको यतापट्टि घुमिराखेको थिएँ। यहाँ यस्तो राम्रो चौरी पनि छ होइन यता पछाडि चाहिँ। तर म अब जान्छु मार्सा पार्कमै, अब यहीँ अगाडि हो नि त। अनि बस चढेर चाहिँ म पौला जान्छु साथीहरू, पौला जानु पर्यो, यसो घुमेर नि आउँछु। कस्तो राम्रो ठाउँ के, ऊ देखिँदैन रहेछ। अब म पौला गएँ साथीहरू, ल कुन गाडी चढेर जाने हो थाहा छैन, फर्स्ट टाइम हो मेरो चाहिँ, कहीँ गएकै छैन क्या, खालि काम घर काम घर मात्र हुन्छ नि त। अनि आज चाहिँ छुट्टीको दिनमा घुम्न गएको।
साथीहरू, guys, I'm still waiting for bus है। यत्रो घन्टा भइसक्यो क्या बसै, यत्रो समय भइसक्यो, अहिलेसम्म बसै आएको छैन। मेरो मोबाइलमा चार्ज पनि सकिन लागिसक्यो। अब चाहिँ म 4 मिनटमा आउँदैछ अनि बस चढेर जाने। राति भइसक्यो, 7 भइसक्यो। खाना आएर पनि खाना बनाएर खानु पर्नेछ। साथीहरू, म चाहिँ यहाँ पौला आइसकेँ। यो खोइ के भन्ने ठाउँ हो, म्याप हेर्दै हिँड्दैछु क्या। अब यहाँबाट यति 4 मिनट हिँड्न पर्नेछ। एक फन्कै घुमायो यार यो म्यापले। थैत उही, मेरो के भयो, के भयो, के भयो? कहाँ हो त नि यो? म त नि आइपुगेँ त। आइपुगेको कहाँ हो कहाँ हो, यता त सेम काठमाडौँ जस्तै रहेछ ठाउँ पनि। आइपुगेँ म, तर कता हो कता अझै यता कि कता हराएँ के म। अहिले म